अब भारी बोकाउनु भएको छ मलाई साथीहरूले, त्यो भारीको जिम्मेवारी महसुस भएको छ। म अत्यन्तै भावुक पनि छु। हामीले कहाँबाट सुरु गर्ने भन्दाखेरि हाम्रो कैलाली जिल्ला आफैमा चुरेको घाडीघाटदेखि तल समतल क्षेत्रमा समृद्ध छ। घोडाघोडी ताल, टिकापुर पार्क, पुरैना ताल लगायत विभिन्न क्षेत्रहरू चाहिँ समृद्ध छ। अन्न उत्पादन हुन्छ, बसाइ राम्रो छ, यातायात राम्रो छ, हुलाकी मार्ग र पूर्व पश्चिम राजमार्गले जोडिएको छ। कैलालीको एक हिस्सा समृद्ध हुँदाहुँदै हाम्रो मोहनन्याल चुरेर चाहिँ यहाँ अहिले जहाँ हामी उभिएका छौँ गोदावरी, यी पालिकाहरूको तुलनात्मक विकास हुन सकेको छैन। आज गोदावरी नगरपालिकाले यो विकासको लागि जमर्को गरेको छ। विकासका धेरै उपागमहरू छन्, पर्यटन हो, उद्योग हो, विभिन्न अरू पनि विषयवस्तुहरू विकासका आयामसँग गाँसिन्छन्। पर्यटन विकासको लागि हामीले सबभन्दा ठुलो विचार गर्नुपर्ने कुरा पर्यटन पूर्वाधार चाहिन्छ। पर्यटन पूर्वाधार भयो भने हामीले पर्यटक भित्र्याउन सक्छौँ, सुविधा सेवा दिन सक्छौँ, उनीहरूलाई खुसी बनाउन सक्छौँ। अनि यहाँबाट खुसी भएर गएको पर्यटकले अरू मानिसलाई जाउँ घुम्न बुढीतोला भनेर पठाउँछन्। हामीले टाढा जानु पर्दैन। उत्तराखण्डको नैनीताल, महाकाली पारिपट्टिको पूर्णागिरीको उदाहरण हेरे हुन्छ। हाम्रो यही जोरायलको छतिवन ताल, भैरव झरनालाई पनि हामीले चाहिँ नैनीताल जत्तिकै समृद्ध बनाएर विकसित गर्न सक्छौँ। तर त्यसका लागि लगानी चाहिन्छ, लगानी पूर्वाधार खडा गर्न चाहिन्छ, अनि त्यसपछि बल्ल हामी सफल हुन्छौँ। यो बुढीतोलाको महोत्सव, पर्यटन महोत्सव आयोजना गर्नुभयो, ठुलो जमर्को गर्नुभयो, यो सत्प्रयास हो। यहाँ जे जे कमी कमजोरीहरू देखिएका छन् ती कमी कमजोरीहरूको औँलामा गन्ने काम छोडिदिउँ। हाम्रो उद्देश्य महान छ, हामीले पुनित उद्देश्यका साथ अगाडि बढेका छौँ। आउँदा वर्षहरूमा यो बुढीतोलालाई वास्तविक बुढीतोलामा परिणत गर्ने विषयमा प्रदेश सरकार, विशेष गरी उद्योग पर्यटन वन वातावरण र सिङ्गो हाम्रो गोदावरी नगरपालिका हामी काँधमा काँध मिलाएर अगाडि बढ्न सक्छौँ। समयको पाबन्दी या विविध कारणले हुन सक्छ। अहिलेको सङ्घीय सरकारका प्रतिनिधिहरू, पर्यटन विभागका कुनै पनि प्रतिनिधिहरूलाई पनि हामीले यहाँ निम्ता गर्न सक्थ्यौँ, आउनुहुन्थ्यो, आएर एक दिन बसेर जानुहुन्थ्यो होला। यो हामीले हाम्रा वस्तुस्थिति उजागर गर्दैछौँ। हामी कहाँ भएका समस्या, हामी कहाँ भएका सम्भावनाहरू र हाम्रो वे फरवार्डलाई सबैका सामु प्रस्तुत गरिरहेका छौँ। यो महोत्सवले निरन्तरता पाउनुपर्छ। आगामी वर्षहरूमा यसको स्वरूप र आकारलाई बदलेर छिटो, छरितो र सेवामुखी बनाएर रूपान्तरण गर्नुपर्छ। यो धेरै ठाउँको महोत्सवहरू देखिया छ। कहीँ कहीँ महोत्सव धान्न नसकिने हुन्छ, कहीँ कहीँ महोत्सवको विधि पुर्याउन पनि नसकिने हुन्छ। हजुरहरूले धेरै खर्च गर्नु भएको छ, पसिना बगाउनु भएको छ। यो प्रमाणपत्र, माला, खादादेखि लिएर सारा यो साधु सामानहरू, खेलका चाहिँ औजारहरू, बिजुली, बत्ती, धारा, पानी, औषधि, सुरक्षा सबै पाटोमा उत्तिकै लगानी पनि हुन्छ, खर्च पनि हुन्छ। ती कुराहरू यो महोत्सव त्यसरी आर्थिक स्वरूपमा हेर्दा घाटामा हुन सक्छ, तर यो घाटा भविष्यको नाफाको लागि बीजारोपण भएको छ। सम्पूर्ण मेलामा सरिक हुनुहुने, दिनरात खट्नुहुने, यो परिकल्पनालाई साकार बनाउन लाग्नुहुने सम्पूर्ण महानुभाव, जनप्रतिनिधि र स्थानीय व्यवसायी, बजार व्यवस्थापन लगायत हाम्रो यो ब्यानरमा जति पनि प्रायोजकहरू हुनुहुन्छ र अनि यस क्षेत्रमा हातेमालो गर्नुभएको छ, उहाँहरूलाई कति पनि हरेस नखान र उत्साहित हुन म अनुरोध गर्दछु। मैले अघि नै भने, मोहन्याल चुरेर चाहिँ गोदावरीको हाम्रो चुरे क्षेत्रको छुट्टै इतिहास छ। हामीले चौमलाबाट उकालो लगायौँ भने खैराला हुँदै जाने बडा हाकिमका दौडा घरहरू, दरबारहरू छन् त्यहाँ। हामी यहाँ बुढी तोलाको नाम कसरी सिर्जना भयो, के भयो, मधेसबाट उक्लँदै गर्दा पहिलो बास बस्ने ठाउँ यो। यहाँबाटै मास्त्री लगाएपछि बल्ल हामी डडेलधुरा, डोटी, बैतडीहरू जान्छौँ। यो भनेको ऐतिहासिक क्षेत्र हो। धन्न गोदावरीबाट उकालो लागेको राजमार्गले यसलाई बिचबाट चिरेर माथि गएको छ। हालाकि राजमार्ग दुई लेनको कम्तीमा चौडा हुनुपर्ने हुन्छ, भविष्यमा यसको विकास होला। मैले समग्रमा पर्यटन क्षेत्रको विकासको लागि दुई तीनवटा कुराहरू विगतदेखि हेर्दै आएको छु। एउटा के हो भने वसुधैव कुटुम्बकमको धारणा हुनुपर्छ। वसुधैव कुटुम्बकमको धारणाले हामीले उत्तराखण्ड, दिल्लीसम्मका उत्तर प्रदेश र देहरादुनका मानिसहरूलाई अपर्च्युनिटी कस्ट, उनीहरू हिमाचलतिर जानुभन्दा नेपालका पर्यटकीय क्षेत्रतिर आउन सजिलो, कम खर्चिलो र चाहिँ फलदायी हुने किसिमले यहाँको पूर्वाधार तयार गर्नुपर्छ। अनि हाम्रो यहीँको मान्छेले मात्रै पर्यटन गरेर हाम्रो समृद्धि आउँदैन, छिमेकी राष्ट्रका पर्यटकलाई हामीले सजिलै भित्राउन सक्छौँ र कम्तीमा पनि आउने पर्यटक एक हप्ता अल्मल्याउने खाका हामीसँग हुनुपर्छ। जुन अहिले आज चाहिँ ज्ञापन पत्रको रूपमा हाम्रो मन्त्रालयलाई मेरो माध्यमबाट जुन एउटा ज्ञापन दिनुभएको छ, 5वटा प्रमुख बुँदाहरू छन्। यी बुँदाहरू मैले सरसर्ती अध्ययन पनि गरेको छु। यसमा सोझै लगानी गर्न सकिने, सम्भाव्यता अध्ययन डिपिआरहरू गर्नुपर्ने र अनि कम्तीमा पनि 5 इयरमा 5 वर्षभित्र सम्पन्न गर्न सकिने खालको खाका छ। यो बृहत्तर खाका हो। मैले त यहाँहरूलाई अलि बढी समय लियो नभन्नु होला, दुई तिनवटा कुरा चाहिँ जोड्न चाहेँ। हाम्रो नेटवर्किङ भन्ने हुन्छ के पर्यटनमा, नेटवर्किङ कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि टेकारी ब्यारेकभन्दा यतापट्टि आएपछि जुन हाम्रो गोदावरीको चाहिँ प्रसिद्ध घाट देखिन्छ नि, त्यो घाटदेखि नै हामीले सुरुवात गर्नुपर्छ। त्यो गोदावरी घाटलाई हामीले हरिद्वार बनाउनुपर्छ। अब हामीले चाहिँ मृतक आफन्तहरूको सेख बाउलामा बोकेर हरिद्वार गएर 3 पल्टी डुबुल्की मार्न पर्दैन। हामी यही गोदावरीको पवित्र सेती र काली नदीको जलबाट आएको गङ्गालाई माथिल्लो क्षेत्रमा धर्म, तीर्थ र स्नानको लागि घाट बनाउने, तल्लो क्षेत्रमा चाहिँ दाह संस्कारको घाट बनाउने, त्यही नै पारिपट्टिको मन्दिर जान झोलुङ्गे पुल हाल्ने, पक्की सडक होइन, झोलुङ्गे पुल हाल्ने, माथिल्लो चाहिँ घाटलाई चाहिँ दुवै किनारामा नदी नियन्त्रण, सिँढीहरू, राम्रो क्यानल त्यो छेउ विकास गरेर बाढी पहिरोले नडुब्ने बनाएर विकास गर्नुपर्छ। तल्लो तटीय क्षेत्रमा चाहिँ दाह संस्कारका क्षेत्र तोकिनुपर्छ। रामकृष्ण मन्दिर, हनुमान मन्दिर, त्यो व्यापक त्यो क्षेत्रलाई नै कम्पाउन्डिङ गरेर चाहिँ पवित्र हाम्रो नेपालको सुदूरपश्चिमको चाहिँ हरिद्वार घाट सरह गोदावरी घाट विकास गर्नुपर्छ। कर्णाली नदीको आफ्नै कथा छ, महाकालीको आफ्नै कथा छ, कुन तालबाट आएका हुन्, राक्षस तालबाट आएका हुन्, मान्छे डुबुल्की लाउन पनि जाँदैन। हाम्रो यो त पवित्र महाभारतबाट आएको सेती र काली नदीको दोभानबाट सृजित भएर जन्मिएको गङ्गा हो। यसलाई हामीले गोदावरीलाई नै समृद्धको मुहान बनाउनुपर्छ। गोदावरीसँग जोडेर अनि बल्ल बुढीतोला, यहाँदेखि खानी डाँडा हुँदै बुढरसम्म हामी अगाडि बढ्न सक्छौँ र यो कोरिडोरलाई डेभलप गर्नुपर्छ। ज्ञापन पत्रमा आएका विषयवस्तु संवेदनशील विषयवस्तु छन्। यसको व्यापक इन्जिनियरिङ, डिजाइन र डिपिआर गरेर अगाडि बढ्ने हुन्छ। हामी यो पाँचवटै बिन्दुमा पैसा राख्छौँ। यहाँ सरसर्ती हेर्दा 1 नम्बर बिन्दुमा 50 लाख भनेर उल्लेख गर्नुभएको रहेछ। मैले आफैले बढाएर भन्दा वा घटाएर भन्दा भन्ने विषय पनि ज्ञापन पत्रको वेटेज हेर्दैखेरि सुरुमा पहिले नै पहिलो वर्ष 83-84 आर्थिक वर्षमा यो बुढीतोला क्षेत्रको पर्यटन समृद्धिको लागि 50 लाख होइन रु 1 करोड विनियोजन हुनेछ। त्यसपछि क्रमागत रूपले चाहिँ हरेक वर्ष 1 करोडमा घट्दैन, हरेक वर्ष बरु बढ्दै आवश्यकताको सिद्धान्त अनुसार हामीले चाहिँ बन्जी जम्पिङ भनेका छौँ, पदमार्ग भनेका छौँ, सिँढीहरू भनेका छौँ, नजिकै सङ्ग्रहालय छ, यता सामुदायिक वनमा चाहिँ पर्यटन भइरहेछ, छेउमा होमस्टे छ। यो कोरिडोर चाहिँ मान्छे आएपछि डडेलधुराको स्याउले नपुग्दै एक हप्ता यतै अल्मलिने किसिमको पूर्वाधार र चाहिँ सुविधा सम्पन्न क्षेत्रहरू बनाउनुपर्छ। गुणस्तरका चाहिँ होमस्टे होटलहरूको पनि विकास गर्नुपर्छ। हामी के मानेमा भाग्यमानी छौँ भने अतरियाबाट माथितिर आएपछि 15-20 किलोमिटरको दूरीमै हामी चाहिँ शीतलो ठाउँमा आउँछौँ।
यो शीतलता अहिलेको जलवायु परिवर्तन, विश्वव्यापी जलवायु परिवर्तनको तापक्रम वृद्धिको असरबाट अत्तरियामा तपाईँले 84 व्यञ्जन खुवाए पनि मान्छे हफ हफ पसिना निकालिरहेछ, पङ्खा गयो, एसी चलेन, ऊ भाग्छ। यहाँ आउनुहोस् त, न पङ्खा लाउनुपर्छ न केही गर्नुपर्छ, कति शीतल हो। यहाँको अर्ग्यानिक खाना, स्थानीय उत्पादन, स्थानीय।